तपाईँसँग सेयर गर्नुपर्दा केही कुरा म तपाईँको अगाडि राख्दै गर्दाखेरि म परमेश्वरको जीवित वचन बाइबलबाट यूहन्ना सुसमाचार 3 अध्यायको 16 वचनलाई, यूहन्ना सुसमाचार 3 अध्यायको 16 वचनलाई मसित अहिले यहाँ छैन, तपाईँसित भए तापनि जसले बाइबल बोकेर आउनु भएन, तपाईँको मोबाइल फोनभित्र सायदै तपाईँले बाइबल डाउनलोड गर्नु भएको होला। अनि जसले बाइबल पढ्नै भएको छैन र बाइबल राख्नु भएको छैन भनेदेखिलाई हजुरहरूलाई पनि म परमेश्वरको सृष्टि, उहाँको सेवकको हैसियतले यति बेला तपाईँलाई विनम्र निवेदन टक्राउँछु, तपाईँहरूले पनि बाइबल डाउनलोड गरेर राख्नुहोस् अनि बेला बेला खोलेर पढ्नुहोस्। त्यहाँ जीवनको कुरा पाउनुहुन्छ, त्यहाँ येशूको कुरा पाउनुहुन्छ। हामी यूहन्ना सुसमाचार 3 अध्यायको साउन्ड कम्ती गर्छु भने सायदै सुन्नुहुन्छ होला। यूहन्ना सुसमाचार 3 अध्यायको 16 वचन हामी यसरी पाउँछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र आफ्नो पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। फेरि एकचोटि तपाईँहरूलाई भनिदिउँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ चारवटा कुरा छ, एउटा प्रेम, एउटा विश्वास, एउटा नाश अनि अर्को अनन्त जीवन। म प्रार्थना गर्न चाहन्छु, आउनुहोस् स्वर्गको मुनि तपाईँ जीवित परमेश्वरको उपस्थिति उनको पाउदानमा हुनुहुन्छ। एकचोटि हामी फेरि प्रार्थना गरौँ। जीवित सृष्टिकर्ता परमेश्वर, स्वर्ग र पृथ्वीका परमप्रभु, तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता। यो समय तपाईँको समय, तपाईँको जाति, तपाईँको छोराछोरी यो भवनमा आएको छ। परमेश्वर तपाईँलाई सुन्नको लागि, तपाईँलाई हेर्नको लागि, तपाईँलाई बुझ्नको लागि स्वर्गीय सिंहासन अघिबाटै उघार्नुभयो। तपाईँले आफ्नो उपस्थिति दिनुभयो। धन्यवाद, हामी तपाईँको उपस्थितिमा छौँ। तपाईँ येशू ख्रीष्टले बगाउनु भएको रगतको सुरक्षाको छाप हरेक छोराछोरीमाथि सिल गर्दछु। बाबु बोल्नुहोस्, परमेश्वर तपाईँ उचालेको होस्। यो समय तपाईँलाई दिन्छु, अनुग्रह गरी बक्सिनुहोस्। येशू ख्रीष्टको नाउँमा सबै प्रार्थनालाई माग्छु, आमेन। म पश्चिम सिक्किम पिपले हिमालयन क्रुसेड पेन्टिकोस्टल चर्चको सेवक एल्डरको रूपमा सेवकाई गरिराखेको छु भने हालै म दक्षिण सिक्किम नाम्ची बुङटारमा बसोबासो गरिरहेको छु। आफ्नो परिवारसित एउटा प्रेयर सेन्टर, प्रेयर टावर खोलेर सेवकाई गर्दै म विशेष हात खुट्टा नचल्ने प्यारालाइजहरूको निम्ति सेवा पनि पुर्याइराखेको छु। स्वागत छ दार्जिलिङका सम्पूर्ण आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई। तपाईँले मजा लिनुभयो, नाचेको हेरेर, गाएको सुनेर, बजाएको देखेर खुबै आनन्द लिनुभयो। तपाईँकै घर आँगनमा हुर्केका भाइ साङ्गे तामाङ, जसलाई बिरमान तामाङ भनेर उद्घोषक महोदयले तपाईँहरूको अगाडि उहाँको नामलाई यसरी प्रस्तुत गरे। जस्तो दर्शनमा आज यो भवनमा यसरी एउटा धार्मिक साङ्गीतिक स्तुति प्रशंसा भइराखेको छ, जो तपाईँ सुन्दै हुनुहुन्छ। यो येशू ख्रीष्टको अनुग्रहमा आएको कुरा हो। मैले तपाईँसँग एउटा प्रस्तुति दिएँ, एउटा वचन तपाईँसँग पाठ गरेँ, यूहन्ना सुसमाचार 3 अध्यायको 16। हामीले यहाँबाट थाहा पायौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वर तपाईँ सबैले भन्नुहुन्छ, तपाईँ विभिन्न स्तरबाट आउनु भएकै भए तापनि, तपाईँ विभिन्न परम्परामा परिपक्व हुनुभएको भए तापनि तपाईँको मुखरबिन्दबाट निक्लेको हरेक साँझ बिहान चाहिँ एउटा शब्द हो, परमेश्वर, परमप्रभु, परमात्मा, परमेश्वर।
भन्नुहुन्छ। उनी जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले यसरी संसारलाई हेर्नुभयो, संसारलाई देख्नुभयो। अनि मैले तपाईँलाई यसरी भन्नुपर्छ आज सबैजनाको मुखबाट येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट, यो येशू ख्रीष्ट के हो त, को हो त भन्दै गर्दाखेरि मैले तपाईँलाई सबैको हरेकको आन्सर दिनुपर्दा येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ, तर मानवको रूपमा जन्मिनु भएको हो। किन उहाँ मानवको रूपमा जन्मिनु भयो? म तपाईँसँग छोटो समय पाएको छु र छोटो समयभित्र मैले तपाईँलाई यो कुरा बताउनु पर्नेछ। र विशेष गरी येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामीलाई बाइबल यूहन्ना सुसमाचार 3 अध्यायको 16 वचनले प्रमाण दिन्छ भनेदेखिलाई मत्ती सुसमाचार 3 अध्यायको 17 पदमा हामी पाउँछौँ। मत्ती सुसमाचार 3 अध्यायको 17 वचनमा पनि यसरी पाउँछौँ। परमप्रभुले यसरी भन्नुभयो, जब यर्दन नदीमा येशूले पानीको बप्तिस्मा दिएर बाहिर निस्किँदै हुनुहुन्थ्यो, स्वर्ग उघ्रिएको थियो अनि त्यहाँनिर एउटा आवाज आएको थियो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु, यिनको कुरा सुन। येशू ख्रीष्ट क्रिस्चियनहरूले विश्वास गरेको, क्रिस्चियनहरूले प्रचार गरेको, क्रिस्चियनहरूले हरेक गल्ली गल्ली र गाउँ समाज र हरेक जाति र मानिसको बिचमा सुनाउँदै गरेको सुसमाचार येशू नाम परमेश्वरको पुत्र हुनुहुन्छ, जो सबै जातिका उद्धारकर्ता हुनुहुन्छ, जो सबै जातिका उद्धारकर्ता हुनुहुन्छ, जो सबै मानिसहरूको उद्धारकर्ता हुनुहुन्छ। उहाँ क्रिस्चियनहरूको उद्धारकर्ता मात्रै होइन, क्रिस्चियन धर्म होइन। क्रिस्चियन त येशू ख्रीष्टलाई विश्वास गरेर उनको सेवा, आराधना, प्रशंसा गर्नेलाई चाहिँ क्रिस्चियन भनेको हो। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू, उहाँको सेवा आराधना गर्नेहरूलाई चाहिँ क्रिस्चियन भनेको हो। क्रिस्चियन त कुनै जात नै होइन, क्रिस्चियन कुनै धर्मै होइन। धर्म त हामी सबैको एउटै हो। तपाईँ यहाँ थुप्रै हुनुहुन्छ नि, तपाईँमध्ये आज कतिजनाले यहाँनिर देख्दै हुनुहुन्छ दृष्टिविहीन दाजुभाइहरूलाई जसले बजाएको देख्नुभयो, मजा लागेको छ तपाईँहरूलाई। म यहाँ बोल्दैछु, बोल्दै गरेको सुन्दै हुनुहुन्छ, तपाईँलाई खुबै आनन्द लागिरहेको छ, कतिलाई लागिरहेको छ कति मजाले बोल्नु हुँदो रहेछ, कतिलाई सुनौँ सुनौँ लागिरहेको छ, सुन्दै हुनुहुन्छ। अनि जस जसले समातेर दोहोऱ्याउँदै हातमा पक्रेर यहाँ खुट्टा उछाल्नुहोस्, यहाँ नानीछ नाङ्नुहोस्, आउनुहोस्, तपाईँ समातेर ल्याउनु भयो। यो धर्म यो येशू ख्रीष्टले पनि गर्नुभयो, यो तपाईँले पनि गर्नुहुँदैछ। धर्म त यही हो, यही हो धर्म। कुनै पनि एउटा खाने नभए योपालि गत वर्ष 2020 देखि जब यो कोरोना भाइरस आयो, धेरैको घर एकदमै रेड जोनमा भयो। रेड रातो रिबन लगाएर बस्ने घरहरूलाई कतिजनाले खाना ल्यायो, मासु ल्यायो, थुप्रै प्रकारले सकायो। त्यो धर्म त्यो तपाईँले पनि गर्नुभयो, क्रिस्चियनले पनि गर्नुभयो। जोहरू क्रिस्चियन हुनुहुन्न, जसले ख्रीष्टको फलोवर्स हुनुहुन्न, उहाँहरूले पनि यो काम गर्नुभयो। यही धर्म हो। ताली बजाएर महिमा लगाउने यति बेला एकाले अर्कालाई ताली बजाउनुहोस् न। हजुर, तपाईँले चामल सकाउनु भयो, तपाईँले पैसा सकाउनु भयो, मासु दिनेले मासु सकाउनु भयो, यो धर्म। तर येशू ख्रीष्ट संसारमा आउनुभयो। मैले तपाईँलाई भने येशू ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। येशू ख्रीष्ट ईश्वरहरूको ईश्वर हुनुहुन्छ। येशू ख्रीष्ट प्रभुहरूका प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट यूहन्ना सुसमाचार 14 अध्यायको 6 वचन अनुसार बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना सुसमाचार 14 अध्यायको 6 वचन अनुसार यहाँ यसरी हामी पाउँछौँ, यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा स्वर्ग पिता कहाँ पुग्न सक्दैन, अर्थात् स्वर्गमा जान सक्दैन। स्वर्ग जाने बाटो येशू ख्रीष्ट हुनुहुन्छ। सबै मानिसले मरिसकेपछि र मर्न अघि मरे बितेर गइसकेको व्यक्तिलाई उनी स्वर्गवासी भए लेख्छन्। एउटा व्यक्तिको निधन भइसकेपछि उनको काज क्रिया सक्छन् अनि त्यसपछि चौतारा बनाउँछन्।
हो। यो स्वर्गवासी चाहिँ त्यति बेला हुन्छ जसले चाहिँ ईश्वरको ईश्वर येशू ख्रीष्टलाई विश्वास गर्छ, तब चाहिँ त्यो स्वर्गवासी हुन्छ। उसले स्वर्गको बाटो पाउँछ, ऊ स्वर्गलोक जान्छ। मानिलिउँ उद्घोषक महोदयले यसरी भन्नुभयो, खाएसार लाएसार मरेपछि लम्पसार। एक दिन एउटा स्टुडेन्ट र शिक्षकको भेट भएछ। एक दिन एकजना स्टुडेन्ट र शिक्षकको भेट भएछ। अनि दुईजनाको भेट हुँदै गर्दा यसरी नै एउटा मञ्च कार्यक्रम तयार भएको थियो। मञ्च कार्यक्रममा स्टुडेन्ट पनि कुद्दै कुद्दै त्यो मञ्चको छेउमा, अनि उहाँलाई पढाउने शिक्षक पनि उहाँ स्टेजको छेउमा पुग्दै गर्दा, मञ्चको छेउमा पुग्दै गर्दा दुवै विद्यार्थी, दुवै छात्र र शिक्षकको जब एन्काउन्टर भयो, जमघट भयो, अनि त्यति बेला गुरुले यसरी सोधेको छ शिक्षक आफ्नो विद्यार्थीलाई, "अरे, तँ पनि आज यहाँ?" अनि त्यो स्टुडेन्टले यसरी भनेको भएको छ उहाँले, "हजुर, गुरुबा पो हुनुहुँदो रहेछ, नमस्कार" भनेर आशिष माग्छ। अनि "नमस्कार, नमस्कार, तिमीलाई आशिष, तिमी यहाँ?" "हजुर सर।" अनि दुईजनाको बातचित हुँदै जाँदाखेरि गुरुबाउले यसरी सोध्दछ, "तिमी के गर्दैछौ?" अनि भाइले भन्छ, "म स्नातक कलेज पढ्दैछु, स्नातकमा छु, पढ्दैछु" भन्छ। "ए, राम्रो त, एकदम राम्रो, तिमी त पहिलादेखि इमान्दार थियौ, कलेज पुगेछौ, अझै पढ, के गर्छौ?" त्यसपछि कलेज पछाडि भाइले भन्छ, "हजुर, म अलिक मास्टर्स पनि गर्नु भनेको।" "राम्रो, राम्रो, राम्रो।" त्यसपछि भन्दै गुरुबाले त्यसपछि भनेको भनेकै, विद्यार्थीले एन्सर दिएको दिएकै, अनि त्यसपछि के छ भनेदेखिलाई विद्यार्थीले त्यसपछि भन्ने साथ गुरुबा यसरी एन्सर दिन्छ, "मास्टर्स गरेपछि त नोकरी खोज्नु पर्यो।" अनि गुरुबाले भन्छ, "ठिकै हो, नोकरी गर्नुपर्छ।" नोकरी गरिसकेपछि, नोकरी पाइसकेपछि विद्यार्थीले भन्छ, सर, टाउको कराउँदै लजाउँदै भन्छ, "सर, त्यसपछि त विवाह गर्नु पर्यो, लाइफमा विवाह गर्नुपर्छ।" अनि त्यसपछि सरले भन्नुहुन्छ, त्यसपछि? अनि केटोले जवाब दिन्छ, "त्यसपछि सर, बालबच्चा हुन्छ।" फेरि सरले त्यसपछि, फेरि विद्यार्थीले भन्नुहुन्छ, "त्यसपछि म बालबच्चालाई पढाउँछु, हुर्काउँछु, राम्रो एजुकेसन दिन्छु, विवाह दान गरिदिन्छु।" सरले फेरि त्यसपछि, अनि स्टुडेन्ट भन्छ, "सर, त्यसपछि त म पनि बुढो हुन्छु।" अनि सरले त्यसपछि, फेरि त्यसपछि, सरले फेरि त्यसपछि, अनि विद्यार्थीले, स्टुडेन्ट केटोले यसरी जवाब दिनुहुन्छ, "सर, त्यसपछि बुढो भएपछि त मर्छु।" सबैजना बुढो भएर मर्दो रहेछ, तर मर्नु चाहिँ बुढै भएर मात्रै मर्छ भन्ने चाहिँ छैन। सरले मर्छु भनेको सुनिसकेपछि चाहिँ फेरि यसो भन्नुहुन्छ, "त्यसपछि?" स्टुडेन्ट छक्कै परेर सरको अनुहारमा हेरेर भन्छ, "सर, मरिसकेपछि नि त्यसपछि हुन्छ?" सरले भन्नुहुन्छ, "भाइ, मरिसकेपछि त त्यसपछि छ त।" सरले भन्नुहुन्छ, "हेर, तैँले जानेको र मैले जानेको, हामीले जानेको र सुनेको यति नै हो। खालि मान्छे बुढो भइसकेपछि मान्छेको दिमागमा यति नै छ, खाएसार लाएसार मरेपछि लम्पसार, त्यति मात्र चाहिँ होइन। मरिसकेपछि अर्को एउटा दुनियाँ छ। यो तपाईँहरू सबैलाई थाहा छ। मान्छे मरिसकेपछि परम्परा अनुसार आफ्नो आफ्नो विधि विधान अनुसार त्यो आत्मालाई टुङ्गो लगाउने कोसिस गर्छ। तर साँचो प्रकारले मैले तपाईँलाई यसरी भन्नुपर्दाखेरि त्यो मानिसभित्र यो शरीर मात्रै जिउने होइन रहेछ। त्यसको अर्थ यो शरीरभित्र चाहिँ कोही न कोही रहेछ। त्यसको अर्थ यो शरीरभित्र केही न केही रहेछ। अनि तपाईँले हामीले जानेको छ, हाम्रो शरीरभित्र आत्मा रहेछ। त्यो आत्मा चाहिँ के हुने रहेछ त? शरीरपछि माटोबाट बनिएको शरीर माटोमा मिलिसकेपछि यो शरीरभित्र रहेको आत्माले के गर्छ त? यो शरीरभित्र रहेको आत्माले शान्ति खोज्दो रहेछ। यो शरीरभित्रको आत्माले शान्ति पाउनु हो भने चाहिँ ईश्वरको ईश्वर, प्रभुको प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दो रहेछ। तपाईँ आज खुसी हुनुहुन्छ, तपाईँ साँच्चै आनन्द हुनुहुन्छ। म तपाईँलाई यसो गरेर यसरी देखाउन चाहन्छु। मलाई देख्नुहुँदैछ? हजुर देख्नुहुन्छ? म यस्तो छु। मेरो बाजा बजाउने साथीहरू भाइहरू पनि यस्तै हुनुहुन्छ। तर याद गर्नुहोस्, तपाईँहरू जति खुसी हुनुहुन्छ नि, त्यसभन्दा बढ्ता हामी नदेख्नेहरू खुसी छौँ, किनभने आज तपाईँहरूको अघि उभिएर यो घोषणा गर्न चाहन्छौँ, हामीसित जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। हामी जिउँदो येशू ख्रीष्टको नियन्त्रणमा छौँ। मान्छेले मान्छेको जीवनलाई आफ्नो नियन्त्रणमा राख्न सक्दैन। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले मात्रै मानिसलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ। परमेश्वरले मात्रै मानिसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। स्वर्ग जाने र नर्क जाने चाहिँ परमेश्वरको हातमा छ। मानिसले यो धरतीमा बसेर जे जस्तो गरेको छ, परिणाम जीवित सर्वशक्तिमान परमेश्वरको हातमा छ। जसले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन विश्वास गरेको छ, मेरो व्यक्तिगत उद्धारकर्ता भनिकन विश्वास गरेको छ, ओ स्वर्गवासी र स्वर्गलोक त्यही मान्छे मात्रै हुन सक्छ। साँचो र सत्य कुरा तपाईँलाई बताउन चाहन्छु। प्लिज एकपल्ट त बाइबल खोलेर पढिदिनुहोस्। एकपल्ट त परमेश्वरको वचन खोलेर केही समय लिएर अध्ययन गरिदिनुहोस्। त्यहाँ जीवन छ। यूहन्ना सुसमाचार 10 अध्यायको 10 वचनमा एकजना विख्यात राइटर जोनले यसरी लेखेको छ, चोर त चोर्नु र नाश पार्नु र मारिहाल्नु भनेर मात्र आउँछ, म त तिमीहरूले जीवन पाओस् र त्यो प्रशस्त मात्रामा पाओस् भन्ने हेतुले आएँ। येशू ख्रीष्टको वचन हो, येशू ख्रीष्टको वचन हो। चोर त चोर्नु र नाश पार्नु र मारिहाल्नु भनेर मात्र आउँछ, तर म त त्यस हेतुले आएँ तिमीहरूले त्यो जीवन पाओस् र त्यो प्रशस्त मात्रामा पाओस्। प्रियहरू, तपाईँले हामीले जिउँदै गरेको जीवन चाहिँ येशू ख्रीष्टबाट प्राप्त भएको जीवन हो। यही जीवन जिउँदै गरेको जीवन, यो आनन्दको जीवन, यो सुखीको जीवन, यो सुखको जीवन, यो अनन्तको जीवनको लागि चाहिँ येशू ख्रीष्ट गरिब भएर जन्मिनु भयो, मानिस भएर जन्मिनु भयो। उहाँ ईश्वर पुत्र हुनुहुन्थ्यो, उहाँ ईश्वरको ईश्वर हुनुहुन्छ। क्रुसमा गएर उहाँ बलिनु भयो, सबै जातिको लागि रगत बगाउनु भयो। जसले उहाँलाई विश्वास गर्छ, रगतको महत्त्व बुझ्छ। आदरणीय अतिथिगण, परमेश्वरको प्रिय तपाईँ छोराछोरी, परमप्रभुले तपाईँलाई कति धेरै माया गर्नुभएको छ। परमेश्वरले आज तपाईँलाई पर्खिनु भएको छ। येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। यशायाको पुस्तक 9 अध्यायको 6 वचन अनुसार, यशायाको पुस्तक 6 वचन अनुसार, 9 अध्यायको 6 वचनमा हामी त्यहाँ पाउँछौँ, परमेश्वरको पुत्र येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। शासन उहाँको हातमा छ, उहाँ सनातनको पिता हुनुहुन्छ। हामीलाई थुप्रैले प्रश्न गर्छ, तपाईँ आँखा देख्नुहुन्न, सपना देख्नुहुन्छ? सपना पो सोध्छ हामीलाई। एक दिन एक ठाउँमा यसरी सोध्यो, तपाईँले देख्नुहुन्न, बिहा कसरी गर्छ? उतैका लागि प्रश्न आउँछ। खाँदा कसरी खानुहुन्छ? तपाईँहरू त गन्धले चाल पाउनुहुन्छ नि, रात दिन सुन्दै बसे जस्तो। तपाईँहरू त यसो छाम्दाखेरि थाहा पाइहाल्नुहुन्छ नि। हामीमा चाहिँ जस्तै गुण भए तापनि नि स्वर्गबाट आएको गुण छ हामीसँग, परमेश्वरबाट आएको गुण छ। यस्तै कतिजना नदेख्ने तपाईँहरूले भिखारी पनि देख्नु भएको छ, मागेर हिँड्दै गरेको पनि देख्नु भएको छ। किन? उसले यीशु नै पाएको छैन। हाम्रो यी भाइहरू कोही कलेज पढ्दैछन्, कोही क्लास 9मा अध्ययन गर्नुहुँदैछ, कसैले सर्भिस एप्लाई गर्नुभएको छ। मेरो सानो इन्ट्रोडक्सन तपाईँलाई अघि भने, प्रभु येशू ख्रीष्टको अनुग्रहमा यी सबै कुरो प्राप्त छ। यसकारण तपाईँ देख्ने भएर, आँखा देख्ने भएर तपाईँले के पाउनुभयो होला? तपाईँ ठुलो पोस्टमा, ठुलो विभागको एउटा ठुलो कुनै पनि पोस्टमा हुनुहुन्छ होला। सायदै तपाईँसँग लाखौँ रुपियाँ तपाईँले जम्मा पारेर राख्नु भएको छ। तपाईँको एटिएमको कुरा सोध्दिनँ, माफ गर्नुहोस्, भन्दिनँ पनि कसैलाई। तर एउटै कुरा, हामीसित येशू ख्रीष्ट छैन भनेदेखिलाई हाम्रो न सम्पत्तिले हामीलाई साथ दिन्छ, न हामीले जिउँदै गरेको, मिल्दै गरेको समाजको साथले हामी परिपूर्ण हुन्छौँ। तर एउटै कुरा, येशू ख्रीष्ट तपाईँ हामीसित हुनुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र र ईश्वरहरूको ईश्वर हुनुहुन्छ, हामीलाई बचाउनु हुने उहाँ हुनुहुँदो रहेछ भनेर एकचोटि उहाँको वचनलाई पढेर सम्झना गर्नुभयो भनेदेखि स्वर्ग छ तपाईँको लागि, उद्धार छ तपाईँको लागि, मुक्ति छ तपाईँको लागि। लूका सुसमाचार 2:10-11 वचनमा हामी पाउँछौँ, त्यहाँनिर येशू ख्रीष्टको जन्म यसरी भएको छ। येशू ख्रीष्टको जन्म हुँदै गर्दा एउटा आवाज सुन्छौँ, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। हेर, दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ। सबैले ताली बजाइदिनु यति बेला हाम्रो सर्वोच्च महान परमेश्वरलाई। मसीलाई दिनुहोस्। हालेलुया। मुक्तिदाता भन्नुहोस् सबैजनाले। ए भन्दा हुन्छ, नडरेकन। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। अघि मैले तपाईँलाई भने येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने अब येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने येशू ख्रीष्टको शान्ति तपाईँको परिवारभित्र आउनेछ, येशू ख्रीष्टको अनुग्रह तपाईँको जीवनमा आउनेछ। तपाईँको परिवारभित्र नमिलेको कुराहरू, तपाईँको परिवारभित्र विश्वासको कुराहरू, तपाईँको जीवनमा भएको हट्दै नहटेको शारीरिक रोगहरू येशू ख्रीष्टको नाममा निको हुनेछ। सत्य कुरा छ, सत्य कुरा छ। येशूले तपाईँलाई निको पार्नुहुन्छ। येशूमा उद्धार छ, येशूमा शान्ति छ, येशूमा मुक्ति छ। मत्ती सुसमाचार 1 अध्यायको 21 वचनलाई तपाईँको अगाडि प्रमाणको रूपमा दिन चाहन्छु। जब येशू ख्रीष्ट जन्मिनु भयो नि, संसारको सबै पाप मेटिने कुरा त्यहाँनिर लेखेको छ। अब म तपाईँसँग अलिकति अघि बढ्दै गर्दा फेरि म तपाईँलाई यसरी भन्न चाहन्छु, यति बेला येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दा मैले तपाईँलाई भने सबैजनाले परमेश्वर, परमेश्वर, परमप्रभु परमेश्वर, परमात्मा परमेश्वर भन्ने कुरा, परम परम्परा प्रजापति, विभिन्न प्रकारले परमेश्वरको थुप्रो नाम विभिन्न प्रकारले यसरी उच्चारण गरेका हामी पाउँछौँ। मानिसहरूले, विभिन्न जातिहरूले आफ्नो आफ्नो बिहान बेलुका यसरी गर्दा आफ्नो आफ्नो पूजापाठमा सृष्टिकर्ता परमेश्वरलाई पुकारिराखेका हुन्छ। परमेश्वर दया गर्नुहोस्, हे परमेश्वर सहायता गर्नुहोस्, थुप्रैले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। मानिस जाति कसरी बन्यो? परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तक हामी पढ्छौँ, त्यहाँनिर मानिसलाई भूमिको माटो उठाएर परमप्रभुले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। मानिस जाति त वास्तवमा परमेश्वरको स्वरूपमा, सृष्टिकर्ताको स्वरूपमा बनिएको पक्का हो वचनले। यसरी बाइबलले हामीलाई प्रमाण दिन्छ, बाइबलले हामीलाई यो प्रमाण दिन्छ, बाइबलले प्रुभ गर्छ। तपाईँले नि जति नै ग्रन्थ पढेर पनि, तपाईँले जति नै ज्ञानी लेखकहरूले लेख्नुभएको पाठ पढेर पनि नपाएको एन्सर र नपाएको प्रमाण चाहिँ बाइबलले तपाईँलाई पक्का दिन्छ। पढेर हेर्नुहोस् पहिला। मैले पनि पढेर तर्क गरेर मात्रै येशू ख्रीष्टलाई विश्वास गरेको हो। म तपाईँको कतिवटा कुरालाई छुँदिनँ, तर म तपाईँलाई भन्न चाहन्छु, म नदेख्ने भएर मैले तर्क गरेको हो कि म यो बाइबल पढ्दै गर्दा देख्ने हुन्छु त? म देख्ने हुन पाउँछु? च्यालेन्ज थियो। तर मैले पढ्दै गएँ। पढ्दै जाँदाखेरि यूहन्ना सुसमाचारको 9 अध्यायमा यसरी लेखेको छ, नदेख्ने हुनु पनि सृष्टिकर्ता परमेश्वरको महिमाको लागि पो रहेछ लेखेको कुरा म पाएको छु। अरे हामी त सृष्टिकर्ताको महिमाको लागि नदेख्ने भएको, मेरो समाजले म नजानेर म पूर्वजन्मको पापी हो भनेको रहेछ। मान्छेले चाहिँ मलाई पूर्वजन्मको पाप अरे, पूर्वजन्ममा के पाप गरेको थियो मलाई के थाहा, मेरो बाजेले के पाप गरेको थियो मलाई के याद, मेरो बराजुले के पाप गरेको थियो मलाई के थाहा, खोज्नु पनि छैन, खोज्नु पनि सक्दिनँ। ओ बाजे मेमे तपाईँले के गर्नुभएको थियो, म नदेख्ने भएर खोज्नु भने मेरो मेमे छैन, कोही छैन। तर एउटै कुरा बाइबलबाट जब मैले पाएँ नि, परमेश्वर सृष्टिकर्तालाई जब बुझेँ, मैले त्यस दिनदेखि उता घोषणा गरेँ, अब मलाई आँखा देख्नु र संसार देख्नु छैन, तर मलाई स्वर्ग देख्नु छ र जीवित परमेश्वर देख्नु छ, येशूलाई विश्वास गर्नु छ, मैले येशू भेटाउनु छ, मलाई अनन्त जीवन चाहिएको छ, बस मलाई शान्ति चाहिएको छ। प्रियहरू, म नदेख्ने भए पनि धेरै शान्ति छु, येशूको शान्तिमा छु। म तपाईँलाई यति नै भन्न चाहन्छु, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। साँचो शान्ति चाहिँ येशू ख्रीष्टमा छ। साँचो बाटो, सही मार्ग, तपाईँले खोज्दै गर्नुभएको मार्ग येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ हट्न चाहँदै गर्नुभएको पीर मार्ग येशू ख्रीष्टको नाममा सम्भव छ। येशू ख्रीष्टको नाममा सम्भव छ। मत्ती सुसमाचारको पुस्तक 11 अध्यायको 28 वचनमा हामी त्यहाँनिर पाउँछौँ, हे मिहिनेत गरेर बोझले दबिएका हो, म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियहरू, तपाईँ विभिन्न किसिमको विचारमा, तपाईँ विभिन्न प्रकारको पीडामा, कष्टमा सायद हुनुहुन्छ होला। तपाईँ कतिचोटि मिलाउने कोसिस गर्दा मिल्न सकिराखेको छैन। धेरै अशान्तिमा, धेरै तपाईँको खुट्टामा खर्च, तपाईँको हातमा खर्च भइरहेको छ, तपाईँको मुटुमा खर्च भइरहेको छ। कतिले जमिन बेचेर पनि, कतिवटा उपकार गर्दा पनि नभइरहेको, लाखौँ लाखौँ खर्च भइराखेको र पनि तपाईँसँग शान्ति छैन। साँचो शान्ति येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण मैले जस्तै येशू ख्रीष्टलाई साँचो हृदयले विश्वास गर्नुहोस्। आज यहाँ थुप्रै क्रिस्चियन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। च्यालेन्ज छ तपाईँहरूलाई, क्रिस्चियन दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई पनि, क्रिस्चियन दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई पनि,
के छ नाम?
यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको हो, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने बाइबलभित्र लेखेको वचनभित्र जिउनुहोस् र त्यही वचनलाई पालन गर्नुहोस्। क्रिस्चियन भएर पनि अस्तिकै जस्तो जीवन बिताउनु पर्दैन, अस्तिकै जस्तो हाँसो र रोदन र दुखी भएर जिउनु पर्दैन। खुसी येशू ख्रीष्टमा छ, उमङ्ग येशू ख्रीष्टमा छ। परमेश्वरको प्रशंसा गरौँ, उहाँ तपाईँ हामीसँग हुनुहुन्छ। Christmas, pre Christmas, post Christmas, lifetime Christmas, जे पनि तपाईँले भन्नुहुन्छ त्यो तपाईँको भाषा हो, त्यो तपाईँको कुरा हो, मैले हस्तक्षेप गर्न मिल्दैन। तर क्रिसमस भनेको एक्सेप्ट म तपाईँलाई भन्छु, सृष्टिकर्ता परमेश्वरको यो अद्भुत काम हो। क्रिसमस भनेको परमेश्वरले गर्नुभएको अद्भुत काम हो। यो क्रिसमसमा येशू ख्रीष्टको जन्म सम्झना गर्छौँ, जन्मको अवसर, यो जन्म, येशू ख्रीष्टको जन्मको बारेमा हामी क्रिसमस मनाउँछौँ इत्यादि कुरा सबैजनाले मिलेर गरिराखेको छ। तपाईँलाई म यसरी भनिदिन्छु यहाँबाट, क्रिसमस कुनै चाड होइन, क्रिसमस फेस्टिभल होइन। क्रिसमस चाहिँ तपाईँले बिहान बेलुका नाम लिनुभएको परमेश्वरले गर्नुभएको अद्भुत काम हो। यो न त अघि नै भयो, परमेश्वरभन्दा अघि कसैले नै गर्न सक्यो, न त अहिले कसैले गर्न सकेको छ, न त गर्न नै सक्छ। क्रिसमस भनेको अद्भुत काम, परमेश्वरले अद्भुत काम गर्नुभयो। अब कसरी गर्नुभयो भन्दा, परमेश्वरले जब मानिस बनाउनु भयो नि, मानिसले परमेश्वरको विरुद्धमा पाप गरेर परमेश्वरको महिमा रहित र परमेश्वर रहित मानिसहरू भए। अनि परमप्रभुले त्यसै कारण संसारलाई प्रेम गर्नुभयो। आमेन। संसारलाई प्रेम गर्नुभयो। अघि हामीले सुन्दै थियौँ, किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। चर्चमा जानेहरूलाई मात्र होइन, संसारलाई प्रेम गर्नुभयो। तपाईँ सबैलाई प्रेम गर्नुभयो। यसकारण तपाईँ सबैको लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट संसारमा दिनुभयो, जो प्रभुहरूका प्रभु हुनुहुन्छ, जो ईश्वरका महान ईश्वर हुनुहुन्छ, जसले यहाँसम्मको काम गर्नुभयो सारा संसारमा सबै जातिको लागि सृष्टिकर्ता परमेश्वरलाई भेटाउन र त्यो स्वर्गमा प्रवेश गर्नको लागि उहाँ मानव रूपमा जन्मेर सबै मानिसको निम्ति, सबै मानिसहरूलाई निको पार्दै, शिक्षा दिँदै, असल बाटोमा डोर्याउँदै डोर्याउँदै अन्तिममा उहाँ क्रुसमा बलि हुनुभयो, रगत बगाउनु भयो। यो काम अहिलेसम्म कसले गर्नु सकेको छ? परमेश्वरले गर्नुभएको काम हो। यसलाई नै अद्भुत काम भनेको हो। क्रिसमस भनेको परमप्रभुले गर्नुभएको अद्भुत काम हो। क्रिसमसले उद्धार ल्यायो। येशू ख्रीष्ट जब संसारमा जन्मिनुभयो, उद्धार आयो, मुक्ति आयो, पापबाट क्षमा पाउने भयो, संसारमा भएको हरेक मानिसहरूले शान्ति पाउने भयो। एकछिन हामी सृष्टिकर्ता परमेश्वरलाई ताली बजाइदिन्छौँ। हालेलुया, हालेलुया। परमेश्वर तपाईँसित हुनुहुन्छ। आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनी, तपाईँले खोज्दै गर्नुभएको सत्यता तपाईँभित्र हुनुहुन्छ।
चाहन्छु, तर म परमेश्वरको सेवक भएको हैसियतले यति बेला प्रार्थना गर्न चाहन्छु। तपाईँ कतिजना प्रार्थना गर्न चाहनुहुन्छ? तपाईँ यहाँ बस्नुभएका व्यक्तिले यति नै सोच्नुहोस्, येशू ख्रीष्ट, म तपाईँलाई बुझ्न चाहन्छु, म तपाईँलाई हेर्न चाहन्छु, मलाई शान्ति चाहिएको छ। येशू ख्रीष्ट, मलाई शान्ति दिनुहोस्। यति भन्नुहोस्, येशू ख्रीष्टले तपाईँलाई शान्ति दिनुहुनेछ, किनभने साँचो शान्ति येशू ख्रीष्ट हुनुहुन्छ। उद्धारकर्ता उहाँ हुनुहुन्छ, परमेश्वर पुत्र येशू ख्रीष्ट उहाँ हुनुहुन्छ। क्रिसमस अर्थात् परमेश्वरले तपाईँको लागि गर्नुभएको यो अद्भुत काम हो। येशू ख्रीष्ट सबै जातिका उद्धारकर्ता हुनुहुन्छ। आउनुहोस्, हामी एउटा प्रार्थना गर्नेछौँ। Glory to God. तपाईँको फिक्री अब आनन्दमा परिणत हुनेछ प्रियहरू। तपाईँको दुःख अब आनन्दमा परिणत हुनेछ। यदि तपाईँले येशूको नाउँ लिनुभयो भने तपाईँ निको हुनुहुनेछ। तपाईँ यहाँ हलभित्र बसेर सुन्दै गरेको यो कुरा परमेश्वरको कुरा हो। तपाईँले स्वर्गलाई सुन्नुभएको छ। तपाईँले सुन्दै गर्नुभएको सृष्टिकर्ता परमेश्वर तपाईँसितै हुनुहुन्छ प्रियहरू। प्रार्थना गर्छौँ यति बेला। Glory to God. मेरो परमेश्वर, ओ हामी सबैजनाले प्रार्थना गर्छौँ यति बेला। सबैले प्रार्थना गर्छ, सबैले परमेश्वर, परमेश्वर, येशू ख्रीष्ट, येशू ख्रीष्ट भन्नुहोस्। तपाईँसित हुनुहुन्छ। Glory to God. ओ मेरो सर्वशक्तिमान परमेश्वर, मेरो जीवित मसीह राजा, तपाईँ राजाको राजा, ईश्वरको ईश्वर भएर जन्मिनुभयो। तपाईँ राजाहरूको राजा, तपाईँ शान्तिका राजकुमार, तपाईँ ओ सबैभन्दा महान अद्भुत काम गर्ने जीवित परमप्रभु परमेश्वर। धन्यवाद, धन्यवाद मेरो परमेश्वर। आज यस भवनभित्र भेला भएका छोराछोरीका सबैका परमेश्वर तपाईँ हुनुहुन्छ। मुख्य अतिथिको रूपमा बस्नुभएका तपाईँको छोरीदेखि लिएर छोराहरूदेखि लिएर ओ अतिथिको रूपमा आउनुभएका यी पाहुना हाम्रो लागि, तर तपाईँ परमेश्वरको सृष्टि हो। मेरो परमेश्वर, यहाँको व्यक्तिगत जीवनमा, यहाँको परिवारमा ओ तपाईँको उपस्थितिले तपाईँको आशिष दिनुहोस्, ओ यहाँलाई छुटकारा दिनुहोस्। भूत प्रेतबाट, ओ सिमे भूमे र सन्डे सिन्डेहरूबाट, अन्धकारको कुराहरूबाट, रोग कष्ट र बिमारहरूबाट येशू ख्रीष्ट यी छोराछोरीलाई छुटकारा दिनुहोस्। तपाईँ शान्तिका राजकुमार, साँचो सृष्टिकर्ता परमेश्वर, यी तपाईँको छोराछोरीलाई तपाईँ आशिष दिनुहोस्, छुटकारा दिनुहोस्, तपाईँको उपस्थिति र तपाईँको नियन्त्रण दिनुहोस्। यो पुलपिट छोड्दै गर्दा, यो मञ्चदेखि म हट्दै गर्दाखेरि आखिरी तपाईँलाई यसो भन्न चाहन्छु, एकपल्ट बाइबल पढ्नुहोस्, एकचोटि येशू ख्रीष्टलाई सम्झना गर्नुहोस्। जीवित परमेश्वर, तपाईँको नामको स्तुति होस्। सम्पूर्ण दार्जिलिङका क्षेत्रमा तपाईँको राज्य आएको होस्। यहाँ जो जति रोगी बिमारीहरू छन्, हस्पिटलबाट फर्काएकाहरू छन्, दबाई पानी पैसा सिद्धिएका छन्, निको पार्ने येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। राजा, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यिनीहरूले मनको कुरा भन्न सक्दैनन्, बताउन सकिराखेका छैनन्, व्यक्तिगत पीडा थुप्रै व्यक्तिहरूको जीवनमा छ। शान्तिका राजकुमार येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। राज्य गर्नुहोस्, अनुग्रह गर्नुहोस् येशू ख्रीष्ट, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। सबै प्रार्थना, आजको स्तुति प्रस्तुति तपाईँको जीवित वचन येशू तपाईँको रगतमा हरेकको जीवनमा सिल गर्दै मुक्तिदाता येशू ख्रीष्टको नाममा सबै प्रार्थना गर्नेछु। आमेन। परमेश्वर पिता, परमेश्वर पुत्र र पवित्र आत्मा तपाईँसित हुनुहुन्छ। सदा सर्वदा येशू ख्रीष्टको उपस्थितिको खोजी गर्नुहोस्, उनको शरण पर्नुहोस्, शान्ति तपाईँलाई।